नेटो काटी गएकै हो बिर्सन्छु कि भनी। हो।
अलिकति नजर तिम्रो।
ल सुरु भयो।
हामी आज दसैँको दिन चाहिँ सबैजना दाजुभाइ मिलेर हैन दाईहरूसँग यहाँ घुम्न आएको छौँ। वरतिर हाम्रो यो कोङलिङ नगरपालिका 10 र फक्ताङलुङ गाउँपालिकाको सिमानामा रहेको हाम्रो सिस्ने खोला यहाँ तल छ है। अहिले म देखाउँछु तपाईँहरूलाई एकछिनमा। अनि त्यसमा तपाईँको यहाँ दुईटा झरना छ, यो एउटा भयो होइन, अलिक परतिर अर्को झरना छ है। यो झरनाको चाहिँ हामीले प्रचार गर्नुपर्ने हुन्छ। यहीँ छ, रोड पनि नजिकै छ होइन। तपाईँहरू पनि आएर यो झरनामा चाहिँ भिडियोहरू बनाएर प्रचार गर्न सक्नुहुनेछ होइन। यो दुईटा झरनालाई चाहिँ हामीले जसरी पनि प्रचार गर्नुपर्ने नै हुन्छ, किन भन्दाखेरि हाम्रै गाउँठाउँमा रहेको छ यो होइन। अलिकति अब नेपालमा धेरै सुन्दर सुन्दर झरनाहरू छ, त्यसमा पनि हाम्रो नजिकै यो गाउँकै नजिकै रहेको छ झरना होइन। यसलाई पर्यटन प्रबन्धन होइन मा हामीले टेवा पुगोस् भनेर यो पहल गर्नुपर्छ है त। हामी सबैजना आज चाहिँ यो भ्लग बनाउनको लागि सबैजना दाईहरूसँग अनि भाइहरूसँग होइन, अनि मेरो आफ्नै नानी पनि छ, हामी घुम्न आएको छौँ। आज फेरि हाम्रो वीरेन गुरुसँग पनि घुम्न आइयो होइन। आजको दिनमा दसैँ कस्तो हुँदैछ गुरु?
सेवारो नमस्कार। दसैँ अब रमाइलो छ भन्नुपर्छ, यतिकै छ, घुमिँदैछ है। आज यता फेरि खोलातिर आइयो, अब यहाँ सबै साथीहरू दाइहरूसँग आइयो। अब यहाँ एकछिन टक्क तरिकाले चाहिँ अब एकछिन टिकटकहरू बनाउने अनि जाने, अनि विक्रम बाबु युट्युब च्यानलमा चाहिँ फेरि टक्क लाउने होइन।
अनि
त्यसमा चाहिँ यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ लाइक कमेन्ट सेयर एकदम अनिवार्य गरिदिन पनि म अपेक्षा गर्दछु है।
यो सुन्दर झरनाको बारेमा पनि केही तपाईँको एक दुई शब्द जाओस् होइन, पर्यटन प्रबन्धन विकासको लागि केही टेवा पुग्छ कि होइन, हाम्रो गुरुको यसो एक दुईटा भनाइ जाओस् न त।
अब यो यस्तो यो झरना अब यसरी यतिकै पानी रहिरह्यो भने त अति राम्रो हो यो होइन। अब यसलाई चाहिँ विभिन्न हामीले चाहिँ यहाँको चाहिँ अब जनप्रतिनिधिहरू, यहाँको बुद्धिजीवी, यहाँको समाजसेवी व्यक्तित्वहरू, यहाँको समाजसँग मिलाएर चाहिँ यसलाई चाहिँ छुट्टै एउटा पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। तर यसको समस्या के छ भने हिउँदोमा चाहिँ अलिक पानी आउँदैन। अब यो पानी चाहिँ फेरि कि त माथिदेखि पाइप लाएर नै ल्याउनु पर्यो झरना झार्नको लागि चाहिँ होइन। अब त्यसो भइसकेपछि यो चाहिँ फेरि अलिकति हिउँदोमा चाहिँ पानी अलिकति अभाव नै रहन्छ।
होइन, हिउँदोमा बर्खामा त गर्नु सक्यो नि त।
बर्खामा त सकिन्छ। अब यसलाई यहाँ मैले देख्दाखेरि सबै तरिका यहाँ थोरै अलिकति यहाँ मिलाउने, सबै यहाँ सरसफाइ गर्ने होइन। यसो मान्छे आउँदाखेरि टिकटकहरू बनाउँदा, अब अहिलेको जमाना अनुसार टिकटक बनाउने होइन, फोटो खिच्ने त्यही त छ। त्यो गर्नको लागि यहाँ थोरै सरसफाइ गर्ने, यसो थोरै एउटा केही व्यवस्थापन गर्दाखेरि चाहिँ हुन्छ।
ल पल्लो झरनामा पनि जाउँ है, यो दुईटा झरना उस्ता उस्तै छन्, पल्लो झरनामा गएर पनि हामी केही संवाद गरौँ है त।
हुन्छ, हवस् हवस् त।
ल है त साथीहरू, हामी यो झरना पश्चात अलि परतिर दुईटा झरना छ, अल्लो होइन एउटा सानो छ, त्यहाँ पनि हामी जाँदैछौँ। तपाईँ यो वरिपरि कोङलिङ नगरपालिका 10 अनि फक्ताङलुङवासी सबैजना हाम्रो भर्खरको नौजवान युवाहरू चाहिँ आएर होइन, युवा युवतीहरू आएर थाहा अलिकति सबैजना आएर चाहिँ यहाँ टिकटक बनाइदिनु होला, प्रचार गरिदिनु होला होइन। हाम्रो ठाउँलाई पनि पर्यटन प्रबन्धन होइन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो है त। यहाँ चाहिँ हाम्रो अर्को झरना आउँदैछ होइन। टिकटक बनाइयो, टिकटक बनाउनु पर्छ।
सुनिँदैन यहाँ त।
अर्को झरना चाहिँ यसलाई पनि प्रचार गरेर अगाडि ल्याउनु पर्छ है। माथिबाट झऱ्यो, त्यो माथिदेखि नै फाँड्यो भने त खतरा देखिँदो रहेछ हौ, त्यो टुप्पोबाट क्या।
त्यही त, त्यो बुट्टा एउटा फालेर होइन
ल यहाँ टिकटक बनाउने कार्यक्रम हुन्छ अब। ल यो झरनालाई पनि हामीले प्रचार गर्नुपर्छ। पल्लो झरनाभन्दा यो झरना चाहिँ अलिक ठुलो छ होइन। सबैजना आउनु होला, हाम्रो फक्ताङलुङ गाउँपालिका वासी, कोङलिङ नगरपालिका 10 वासी लगायत वारिपारीको सबैजना आएर चाहिँ यो झरनामा अब एक दुई महिना पछाडि अलिक सानो हुन्छ होइन, अहिले तत्कालै यसो टाइम मिलेको बेलामा आएर यसलाई प्रचार गर्नुपर्छ है त। यो झरना हाम्रै ठाउँको झरना हो, प्रचार गर्नुपर्छ, सबै सामु पुर्याउनु पर्छ है त। यसो सेयरहरू पनि गरिदिनु होला। धेरै पो छौँ त आज दसैँको उपलक्ष्यमा आएको, यहाँ टन्नै छन् दाईहरू सबै छ, सबैजना आएको छ होइन।
अनि हाम्रो पारिपट्टि हाम्रो गाउँ हो फुङलिङ नगरपालिका 10। यो झरना भएको ठाउँ चाहिँ फक्ताङलुङ गाउँपालिकामा पर्छ, ताप्लेजुङ जिल्लामै पर्छ होइन। सबैजनाले यसो आएर प्रचार गरिदिनु होला है त यो झरनालाई। टिकटक बनाउने क्रम जारी छ, पर को हो यो घोप्टो पर्ने बनाइरहेछ केटाहरूले। आमामामा हिरै हो कि क्या हो, यसो हेरौँ है। अरे हिरो त होइन रहेछ। केटाहरूले टिकटक बनाइरहेछ यहाँनिर। यता हाम्रो रामो सर पनि आएको छ होइन।
हेलो हाई हजुर, नमस्कार है हजुर सबैजनालाई। हाम्रो यहाँ आज गाउँ घरको सबै साथीभाइ भेला भइरहेछौँ कि दसैँको बेलामा यसो रमाइलो गर्नको लागि भेट हुँदैन।
अनि के छ दसैँको बेलामा होइन, अरू बेला भेट हुँदैन, आफ्नो आफ्नो काममा आफ्नो आफ्नो व्यस्ततामा होइन।
हजुर हजुर हजुर,
अनि कस्तो छ आज? ठिकै छ नि होइन?
आज एकदम ठिक छ, रमाइलो भइरहेछ। यहाँनिर हाम्रो झरना
झरना चाहिँ नजिकै होइन।
चाहिँ नजिकै छ। साथीहरूले यहाँ फोटो खिच्दैछन्, टिकटक बनाउँदैछन्।
अब यसलाई प्रचार गर्नुपर्छ है त सबैजना मिलेर।
प्रचार गर्नु पर्यो हजुर सबैजनाले।
यो चाहिँ तपाईँको फुङलिङ नगरपालिका 10 र फक्ताङलुङ गाउँपालिकाको सिमाना छेउमा रहेको छ होइन त। यो जग्गालाई ठ्याक्कै के भन्छ हाम्रो रामु सर?
हजुर हजुर, यो जग्गालाई खै के भन्छ मलाई पनि त्यति राम्रो थाहा भएन। यो
यता परतिर चाहिँ
यतातिर तोरीबारी भन्छ, लावन्दा भन्छ,
लाङवादा छेउ भनौँ न होइन।
लावन्दा छेउ।
ल सबैजना आउनु होला, यसो टिकटक सिकटक बनाउनु होला होइन। केटाहरूले प्रचार गर्दैछ हाम्रो भाइहरूले। यता सबैजना छ। लु जाउँ जाउँ अब फर्कौँ।
एकछिन है।
हातमा चाहिँ झल्लो, फेरि चप्पल झल्लो।
लो 1 2 3 गो।
हेलो साथीहरू, यहाँ चाहिँ के छ भन्दाखेरि होइन, यो चाहिँ हाम्रो फुङलिङ नगरपालिका 10 ताप्लेजुङको ठाउँ हो होइन, यो सिस्ने खोला। त्यसै गरी हाम्रो फक्ताङलुङ 3सँग जोडिएको यो सिमाना होइन। यहाँ चाहिँ वर्षेनी तपाईँको पहिरो जाने समस्या आएको छ होइन। त्यस कारणले भर्खरै मात्र यहाँ जेसिबी लगाएर थोरै सानो बाटो यसो आवत जावतको लागि होइन, सानो गाडी छिर्ने बाइक छिर्ने बनाएको छ होइन। त्योभन्दा अगाडि यो बाटो अवरुद्ध भएको थियो, बन्द थियो है। त्यस कारणले गर्दाखेरि सबैजना हाम्रो स्थानीय जनप्रतिनिधिहरू होइन लगायत सबैजना यहाँको फक्ताङलुङवासी, फुङलिङ नगरपालिका 10 वासीको पहलमा वर्षेनी यहाँ काठे पुलहरूको निर्माण भइआएको छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति यो सरकारको पनि ध्यान आकर्षण होस् यो ठाउँमा होइन। यहाँनिर थुप्रै सुन्दर सुन्दर ठाउँहरू छ, झरनाहरू छ होइन। त्यस कारणले गर्दाखेरि यो ठाउँको चाहिँ अलिकति विकास हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो होइन, एउटा हाम्रो तपाईँको इच्छा पनि हो, विकास हुनुपर्छ यो ठाउँमा। त्यस कारणले गर्दाखेरि यहाँनिर हिजो अस्ति दुर्घटना पनि भयो होइन, एकजना सानो नानीको मृत्यु पनि भएको छ यही पुलबाट खसेर है। त्यस कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति स्थानीय सरकार र केन्द्र सरकारको पनि ध्यान आकर्षण होस् भनेर हामी सबैजनाले सामाजिक सञ्जालमा प्रचार गरिरहेको छौँ होइन। जहाँसम्म लाग्छ यो पक्कै पनि हाम्रो विकास हुन्छ होला, बाटो मर्मत हुन्छ होला, सम्भार हुन्छ होला यहाँ ग्याबिन स्याबिन लगाएर होइन। त्यस कारणले गर्दाखेरि सबैजनाको हाम्रो पहल भइरहेको छ त्यो बालुवा। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले सानो जेसिबी लगाएर फक्ताङलुङसम्म जानेको लागि चाहिँ अलिकति सहज मिलेको छ होइन। त्यस कारणले गर्दाखेरि यो ठाउँको चाहिँ चाँडै विकास होस् भनेर भन्न चाहन्छु। यतापट्टि सिस्ने खोला रहेको छ हाम्रो होइन, एकदमै सुन्दर सुन्दर ठाउँ, प्रकृतिको एउटा उपहार पनि भनौँ यसलाई है। त्यस कारणले गर्दाखेरि यति राम्रो सुन्दर ठाउँ छ र भए पनि यहाँ अलिकति यो बाटोमा चाहिँ तपाईँको कोलाङचुङ गोला लोकमार्ग भन्छ यसलाई होइन। यो बाटोको मर्मत सम्भार चाहिँ चाँडै होस् भनेर हामी सामाजिक सञ्जालबाट हाम्रो दाईहरूले पनि प्रचार गरिरहनु भएको छ अनि मैले पनि आज प्रचार गर्दैछु होइन। यो आवाज चाहिँ स्थानीय सरकार र केन्द्र सरकारसम्म पुगोस् भनेर हामी भन्छौँ है। ए तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो यो पोङलिङ नगरपालिका 10 र फक्ताङलुङ 3 को सिमानामा जोडिएको यो सिस्ने खोला। यहाँ चाहिँ वर्षेनी तपाईँको पहिरोले गर्दाखेरि थुप्रै जनधनको क्षति भइरहेको छ होइन।
आगामी दिनहरूमा चाहिँ यस्तो नहोस्, स्थानीय सरकार र केन्द्र सरकारको पनि ध्यान आकर्षण होस् भनेर हामीले आवाज उठाइरहेका छौँ। जहाँसम्म लाग्छ यो चाँडै नै यो ठाउँको मर्मत सम्भार हुन्छ है त। साथीहरू हेर्दै गर्नु होला, यहाँनिर नगदे बाली हाम्रो अलैँचीको पनि राम्रो खेती गरिएको छ यो ठाउँमा। तपाईँले हेर्न सक्नुहुनेछ। पहिला यो माथि भिरमा तपाईँको केही थिएन, नाङ्गै थियो होइन, रुख बिरुवा मात्रै थियो। अहिले सबै अलैँची बाली लगाइएको छ होइन। त्यस कारणले गर्दाखेरि यही हो हाम्रै देशमा स्वरोजगार हौँ भन्ने हाम्रो चाहना हो है त। ल हामी चाहिँ यो घुम्ने क्रममा अहिले मान्छेलाई इन्टरटेनमेन्ट पनि अपरिहार्य छ, त्यस कारणले गर्दाखेरि इन्टरटेनमेन्टको एकदमै आवश्यक पर्छ होइन। हाम्रो वीरेन सरसँग पनि जहिले हाम्रो भेट भइरहन्छ गाउँ आएको बेलामा, र फेरि आज पनि एउटा सानो गीत गाउनको लागि मैले रिक्वेस्ट गरेको छु। उहाँले सहर्ष स्वीकार गरेर दुई लाइन गीत गाएर सुनाउनु हुनेछ होइन। यसो सुनिदिनु होला है त। जे जस्तो भए पनि अब हामीले हाम्रो प्रयास गरिरहेको छौँ होइन। तपाईँले पनि यसो देखिहाल्नुभयो भने भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला है त। ल त हाम्रो वीरेन सर थोरै गाएर सुनाइदिनुहोस् है।
धन्यवाद छ विक्रम सरलाई। यो विक्रम बाबु युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म एउटा आदरणीय दाइ राजपाल राईले गाउनुभएको मैले मायाले दिएको चिनो भन्ने चाहिँ म तपाईँहरूमा सुनाउन चाहन्छु। मैले अस्ति पनि दुई तिनचोटि यही विक्रम बाबु युट्युब च्यानल टिकटकमा मैले गाएर उहाँले अपलोड गर्नुभएको थियो। त्यसमा तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो खासै रियाज चाहिँ अब छैन होइन, अब प्र्याक्टिस पनि छैन। अब त्यसै भएकोले गर्दाखेरि अब त्यति राम्रो त नहोला, तपाईँहरूको मन त जित्न नसकौँला है, तर पनि ठिक छ। अब म तपाईँहरूलाई चाहिँ गाएर सुनाउने म कोसिस गर्छु। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ। धन्यवाद।
Thank you so much. हाम्रो वीरेन्द्र विभुङज्यूले एकदमै सुरिलो आवाजमा आफ्नो होइन एउटा के भन्छ एउटा कला भनौँ न होइन, यो पनि एउटा कला नै हो, इन्टरटेन गराइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो भ्लगमा चाहिँ उहाँलाई मैले जहिले पनि उपस्थित गराएकै हुन्छु होइन। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र हेर्नुभएको छैन भने योभन्दा अगाडि अपलोड गरेको भिडियो पनि एकचोटि भिजिट गरिदिनु होला है त। र फेरि पनि साथीहरू होइन, मेरो भ्लग विक्रम बाबु युट्युब च्यानलमा चाहिँ विभिन्न खालको इन्टरटेनमेन्ट भिडियोहरू लगायत भ्लग भिडियो, प्र्याङ्क भिडियो होइन, इन्टरटेनमेन्ट क्याटेगोरीको भिडियोहरू आउने गर्छ होइन। त्यसै सन्दर्भमा हामी आज दसैँको यो तपाईँको कुन दिन हो आज दसैँको टिकाको दिन हाम्रै तपाईँको यो होइन क्षेत्रमा हामी घुमघामको लागि आएको छौँ होइन। विभिन्न झरनाहरूको अवलोकन गरियो, तपाईँले भिडियोमा देखिसक्नु भएको छ है। त्यस कारणले गर्दाखेरि हामी साथीभाइ दाजुभाइ घुमघाम गर्ने क्रममा होइन हाम्रो एक भाइ हुनुहुन्छ विवेक लेछर्बोज्यू, उहाँ पनि गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट लिनुहुन्छ होइन। उहाँले गुनगुनाइरहनुहुन्छ बेला मौकामा होइन। उहाँलाई पनि सानो एउटा गीत गाउनको लागि मैले रिक्वेस्ट गरेको छु है। तपाईँले सुनेर कस्तो लाग्छ उहाँको आवाज कमेन्ट गरिदिनु होला है, अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल त हाम्रो विवेक भाइ होइन, मेरो चाहिँ अब भाइ नै हो, उहाँलाई म सानो गीत गाउनको लागि रिक्वेस्ट गर्न चाहन्छु है त।
धन्यवाद छ। मेरो त्यति क्लासिकल त गरेको छैन होइन, कहिलेकाहीँ सम्झना बिर्स्याउनेको लागि चाहिँ म कहिलेकाहीँ गुनगुनाउने काम गर्छु। र जुन हाम्रो यो विक्रम बाबु सुब्बामा चाहिँ तपाईँहरू सबैजनाले चाहिँ हेरिदिनु होला र उहाँको एकदम सब्सक्राइब गरिदिनु होला, मिठो मिठो कमेन्ट्सहरू गरिदिनु होला र यही भन्न चाहन्छु। धन्यवाद।
अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश झुकाएर आऊ, बादल जस्तो कालो केश बुगाए आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश भुकाएर आऊ। धन्यवाद छ।
Thank you so much. हाम्रो विवेक भाइले एकदमै राम्रो सुरिलो आवाजमा आफ्नो पर्फर्मेन्स राखिदिनु भयो होइन। आज घुमघामको क्रममा हाम्रो यस्तै इन्टरटेनमेन्ट भिडियोहरू आउने गर्छ। तपाईँहरूले सब्सक्राइब गर्न र एक लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला है। म आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको इन्टरटेनमेन्ट भिडियोहरू ल्याउने गर्दछु तपाईँहरूमा। त्यस कारणले गर्दाखेरि एक सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला है त। आदरणीय दर्शक, हाम्रो श्रोताहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। ल है साथी, यो चाहिँ हाम्रो गाईको गोठमाथि काँक्रा चाहिँ ओभर फलिरहेको रहेछ होइन। त्यही भएर तपाईँले यो हेर्न सक्नुहुन्छ, यो खालको काँक्रा फल्छ हाम्रो गाउँमा चाहिँ होइन। दामी छ काँक्रा फलै, तर अलिकति भाल्डाङ भुल्डुङ मात्रै फलेछ, राम्रो खालको चाहिँ फलेन रहेछ। र यहाँबाट देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो साउदेन हो होइन, सावादेन भन्छ हाम्रो गाउँदेखि पारिपट्टि। यतापट्टि यहाँपट्टि छ खेजेनिम, माबाङ चाहिँ अर्कोपट्टि यता लुकेको छ है। यो पारिको चाहिँ खेब्याङ हो, तपाईँले हेर्न सक्नुहुनेछ है त। मेरो गाउँको भ्यूहरू तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। भ्लगलाई पुरा हेरिदिनु होला होइन। अलि मजाले निकाल तल छेउबाट। ल यसलाई खसी पार्ने अब। छौरा कि छौरी पो?
छाउरो हो।
छौरो ल निकालौँ निकालौँ।
समान
यताबाट गर।
होइन, त्यो पर्दैन, त्यो चाहिँ समात्नु तपाईँ दुइटा।
आऊ यो राम्रै खालको छ है।
होइन, यो दुईटा हातले यसरी समाउनु, साह्रो नचेताउ यहाँ ठ्याक्क स्केलले।
ठिक्क स्केलले डक्टरले सिकाउनु है। डक्टर ठुलो डक्टर भयो तुम बात।
मान्छे पनि भेट्यो भने छोड्दैन नि।
छिटो छिटो नहोस् है,
फटाहरूलाई होइन, फटाहरूलाई त छोड्नुहुन्न नि।
टाउको डङ्की डङ पारो जाँठाले।
साह्रो भयो, अलिक खकुलो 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 भन्नु, खकुलो।
साह्रो भयो, आफै भन्नु है, आफै भन्नु है। ल यतै
पुच्छर काट्ने बेलामा भाउजूलाई बोलाउँछु।
रेडी बनायो, रेडी त्यहाँ रेडी।
अब एकछिन नखिच, अहिले भरे
ल सुरु भयो।
अफ गर्नु, दुईजनाले तान्नु। अब बाँस काटै सुरु हुँदैछ यहाँनिर। भट्टीमा, अलैँची सुकाउने भट्टीमा चाहिँ टम्बु टाङ्नको लागि बाँस काट्ने, यो भालु बाँस भन्छ, यो पहाडतिर पाउँछ है, तराईतिर चाहिँ पाउँदैन। यसको टुसाको अचार पनि खान मिल्छ होइन। बाँस काट्ने कार्य चाहिँ हाम्रो सुचारू भइरहेछ तपाईँको होइन। बाँस पनि एकदम लामो छ, माथि कहाँ कहाँ है, हेर्न सक्नुहुन्छ। भ्यूहरू पनि ओभर राम्रो छ है। त्यही हो, अलैँची बारी पनि राम्रो छ। यो त्यो पर देखिने चाहिँ मेरो पुरानै घर हो, देखिरहेछ होइन। 39, 37, 38 सालमा टिन थापेको, अझै पनि तपाईँको उस्तै छ। म फेरि लामो भिडियो बनाएर हाल्छु यही घरको बारेमा पछाडि।
तपाईँले हेर्न सक्नुहुनेछ है त। बाँस छिन्नु है अब। माथि अल्छीको अरे। यो निस्किने हो कि होइन हो? अब निस्किन्छ जस्तो छ। आउँछु है म ल।